अहिले मैले पढिरहेको किताब हो बहुरूपी, लेखक श्रेयस सुवेदीले लेख्नुभएको पुस्तक। यो कथा सङ्ग्रहले नेपाली समाजको नाङ्गो यथार्थ, आम मानिसको पीडा, रेखदेख नभएको राज्य संयन्त्र र दुःखको डोममा बाँचेका पात्रहरूको कथा निकै सजीव तरिकाले प्रस्तुत गरेको छ। यी कथाहरूमध्ये जुगाड भन्ने शीर्षकको कथाले मेरो मन नै हल्लायो। कथा एउटा पिप्रा भन्ने सानो गाउँबाट सुरु हुन्छ। गाउँमा केटाकेटीहरू हराउन थालेका छन्, भन्छन् किडनी झिकेर बेचिएको रहेछ। चोकमा कुरा हुन्छ, ओकर लड्का 4 दिन से गायब बा, स्कुल से घर नइखे आइल, यस्तै उनीहरूको भाषामा बोलिरहेका हुन्छन्। मोहनाले भन्छ, का करी यी साला कलिजुग बा, जान के कवनो किम्मत नइखे भनेर भनिरहेको हुन्छ, होइन? एउटी आमा उर्मिलाको मन डरले एकदमै चिसो हुन्छ, कतै मेरो छोरा पनि हराउने हो कि भन्ने उसलाई लाग्छ। एक दिन ऊ छोरालाई समातेर जान्छ बजरङ्गी फोटो स्टुडियो, त्यहाँ गएर छोराको फोटो खिच्छ। यता मोहनालाई पनि आफ्नो श्रीमतीसँग फोटो खिच्ने रहर हुन्छ, तर के गर्नु, उनीहरूसँग पैसा थिएन। त्यो सानो चाहना पनि उनीहरूले यथावत राखेर फर्किन्छन्। हेर्दा त सामान्य कुरा लाग्न सक्छ, तर त्यो फोटो खिचाउनुको रहस्य उर्मिलाको मनको डरको जुगाड हो। आफ्नै भाकामा भन्छे, कहु लड्का भुला गइल तो फोटो देखा के खोज सकेम भनेर। यो संवाद सुन्दा एकदमै जिउ सिरिङ्ग हुन्छ। यसमा यस्तै खालका अन्य थुप्रै कथाहरू छन्। यदि तपाईँहरू अस्ट्रेलिया र युरोपमा हुनुहुन्छ भने सारांश बुक्सलाई कन्ट्याक्ट गर्नुहोस्।